एउटा प्रतिनिधि सभा क्षेत्र रहेको पूर्वी पहाडी जिल्ला खोटाङमा पार्टीका आन्तरिक किचलो र अदल बदलका कारण दलहरू चुनावी चर्चा र छलफलमा जुट्न सकेका छैनन्। नेपाली काङ्ग्रेसका जिल्ला सभापति विष्णुकुमार राईलाई 2079को मङ्सिरमा भएको निर्वाचनमा आफ्नो उम्मेद्वारलाई हराउन अन्तर्घात गरेको भन्दै केन्द्रले साधारण सदस्य समेत नरहने गरी 5 वर्षलाई कारवाही गरेपछि पार्टी कार्यालय नै लामो समयदेखि बन्द छ। केन्द्रले कार्यवाहक सभापति पनि नतोकेका कारण पार्टी गतिविधिमा सक्रिय नदेखिएको काङ्ग्रेस चुनावी माहौलतर्फ झनै लागेको देखिँदैन।
सरकारले चुनाव हुने परिस्थिति निर्माण गरो र सुरक्षाका ग्यारेन्टीहरू प्रत्याभूति गराउन सको भने काङ्ग्रेस पार्टी चुनावमा जान्छ।
नेकपा एमाले जेनजी आन्दोलनपछि प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एक दिन सदरमुकाममा जुलुस निकाले पनि हाल केन्द्रीय महाधिवेशनको चटारोमा देखिन्छ। महाधिवेशनका लागि नेताहरू काठमाडौँतिर लागेपछि यता चुनाव नजिकिएको चाहिँ बिर्सिएको छ। यहाँको तेस्रो दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका दलको एकताले नेताको वरीयता क्रम र जिम्मेवारी हालसम्म टुङ्गो नलागेका कारण भर्खरै बनेको नेपाली कम्युनिस्ट पार्टी चुनाव केन्द्रित देखिएको छैन।
पुस महिनादेखि चाहिँ हामी जिल्ला स्तरको एकताको कार्यक्रम अगाडि बढाउँदैछौँ। पौष 1 गते चाहिँ खोटाङमा पनि हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एकता सन्देश सम्प्रेषण कार्यक्रम हामीले राखेको छौँ। कार्यक्रमले चाहिँ पालिकामा जाने कार्यक्रम पनि तय गर्नेछ र त्योसँगै हामी चुनावी कार्यक्रम पनि घोषणा गर्नेछौँ।
सरकारले चुनाव हुन्छ भन्ने कुरामा विश्वस्त पार्न नसक्नु नै चुनावी माहौल नआउनु हो र दलहरूले आफ्नो चुनावको तयारी नगर्नु हो। किनभने चुनाव हुन्छ भन्ने कुरामा दलहरूलाई विश्वासै छैन, त्यस कारणले चाहिँ नलागेको।
यहाँका राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका साना दलमा पनि चुनावी चर्चा र चहल पहल छैन। आफ्ना अडचनका कारण ठूला दलले चुनावी बैठक, भेला, सभा र समारोहमा सक्रियता नराखे पनि कार्यकर्ता र मतदातामा भने उत्साह देखिन्छ। चिया चौतारीमा चुनाव हुने र नहुने पक्षमा छलफल र बहसको छेडखानी सुन्न पाइन्छ।
चुनाव त हुन्छ हुँदैन एक्ज्याक्टली भन्न सकिँदैन। जुन पुरानो दलहरू हुनुहुन्छ नि, उहाँहरू बाहिर रूपमा आउनु भएको छैन, उत्रिनु भएको छैन।
चुनाव 1-2 महिना बाँकी हुन्छ चुनाव आउनु, त्यसपछि उहाँहरू लाग्नुहुन्छ भन्ने मलाई लागेको छ। र जसमा हामी चाहिँ अहिलेदेखि नै हामी जेनजी चाहिँ लागिरहेका छौँ। यो पालि सचेत हुनुपर्छ।
जेनजी आन्दोलनपछि चुनावमा भाग लिन नयाँ दलहरू निर्वाचन कार्यालयमा दर्ता भएका छन्। ती नयाँ दलको निशानामा पुराना दल पर्ने निश्चित हुँदा पनि चुनावी चहल पहलमा नलाग्नुले घाटा हुन सक्ने देखिन्छ। उसो त राजनीति दलको महापर्वको रूपमा मानिने चुनाव सायद निर्धारित समयभन्दा अगाडि तोकिनुले पनि यहाँका राजनीति दलमा उमङ्गको कमी भएको हुन सक्छ। तर सरकारले गरेको चुनावी निर्णय दलहरूलाई अस्वीकार गर्ने छुट छैन। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।